Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन भएको छ। शुक्रबार राति आकस्मिक मन्त्री परिषद बैठक बोलाएर ओलीले 12:50 मा प्रतिनिधि सभा विघटनका लागि गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले एक घण्टापछि 1:49 मा घोषणा गरेकी हुन्। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा भएको हो। राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेले मध्यराति 1:49 मा सार्वजनिक गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरिएको उल्लेख गरिएको छ। यसअघि पनि प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका थिए, तर कदमलाई सर्वोच्चले फागुन 11 गते बदर गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। विघटन भएको संसद पुनर्स्थापनाका लागि विपक्षीहरूले आन्दोलन समेत गरेका थिए। फागुन 23 गते सुरु भएको पुनर्स्थापित संसदको अधिवेशन 1.5 महिनासम्म चल्यो। यो बीचमा पटक पटक अविश्वास प्रस्तावको हल्ला र चर्चा चल्यो, तर त्यो प्रयासले आकार लिन सकेन। गत वैशाख 6 मा सरकारले पुनर्स्थापित संसदको अधिवेशन नै अन्त्य गरिदियो। त्यसपछि माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदै ओलीले विश्वासको मत लिन संसदको अधिवेशन बोलाएका थिए। संविधानको 76(1) अनुसार बहुमत प्राप्त दलको प्रधानमन्त्रीकै हैसियतमा रहेका ओली नेकपाको एकता बदर गर्ने सर्वोच्चको फागुन 23 को फैसलापछि संविधानको 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको बहुमतीय प्रधानमन्त्रीमा परिणत भएका थिए। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका ओलीले गत वैशाख 27 गते संसदबाट विश्वासको मत लिन नसकेपछि उनी पदमुक्त भएका थिए। राष्ट्रपतिले 76(2) अनुसार बहुमतीय सरकारको गठन गर्न दलहरूलाई मौका दिए पनि त्यो सम्भव नभएपछि संविधानको धारा 76(3) अनुसार संसदमा रहेको ठूलो दलको हैसियतले पुनः प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ, तर नियुक्त भएको एक हप्ता पनि नबित्दै विश्वासको मत लिने वातावरण नरहेको भन्दै बिहिबार ओलीले 76(5) अनुसार सरकार गठनको प्रक्रिया थाल्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। ओलीको यो कदम नै प्रतिनिधि सभा पुनः विघटनको तयारी भनेर केही कानुनविदले अनुमान गरेका थिए। सोही अनुमान अनुसार शुक्रबार राष्ट्रपति कार्यालयमा पेश भएका नयाँ प्रधानमन्त्रीका लागि बहुमत सहितका पत्र खारेज गर्दै राष्ट्रपतिले चुनावको घोषणा गरेकी हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सबै राजनीतिक दललाई राष्ट्रिय सहमतिका साथ अगाडि बढ्न आग्रह गरेका छन्। कोरोना महामारीको वर्तमान विषम परिस्थितिमा दलहरूलाई राष्ट्रिय सहमतिमा सरकार निर्माण गरी अगाडि बढ्न आग्रह गर्छु। कोरोना कोभिड-19 विरुद्ध एकताबद्ध भई अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउँदै उनले राष्ट्रिय सहमति नै उचित मार्ग भएको स्पष्ट पारेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको र दलहरू त्यसका लागि प्रयास गरिरहेकै बेला शुक्रबार दिउँसो प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन गरी राजनीतिक निकास दिनुपर्ने अवस्थाको सविस्तार जानकारी समेत गराएका थिए। सरकारले यही जेठ 15 गते बजेट ल्याउनु पर्ने, त्यसअघि नीति तथा कार्यक्रम ल्याउनु पर्ने तथा कोरोना विरुद्धको लडाईँमा सिंगो मुलुक जुट्नुपर्ने अवस्था रहेकाले आफूले विश्वासको मत लिने समय नपर्खी वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरेको प्रधानमन्त्रीले स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीले विगत एक वर्षदेखि निरन्तर रूपमा आफ्नो विरोध भइरहेको र काम गर्ने वातावरण पनि नबनेको बताउँदै विपक्षी दललाई वैकल्पिक सरकार बनाउन आग्रह गरेका थिए। उनले त्यस्तो सरकार बनेमा आफूले स्वागत गर्ने र आफ्नो दलको रचनात्मक सहयोग हुने पनि बताएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा दुवैले पेश गरेको दाबी नपुगेको ठहर गरेकी छन्। दुवैजनाको दाबी नपुगेपछि उपधारा 5 अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्न कानुनी रूपमा नमिलेको निर्णय राष्ट्रपतिले लिएकी छन्।
राष्ट्रपति कार्यालयले शुक्रबार राति विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीका दुवै दावेदारले पेश गरेको दावीका आधारमा नपुगेको जनाएको हो। ओलीले एमालेका 121 र जनता समाजवादी पार्टीका 32 जना गरी 153 जना सदस्यको समर्थन प्राप्त भएकाले प्रधानमन्त्री पदमा विश्वासको मत पाउन पर्याप्त आधार रहेको भन्दै राष्ट्रपति समक्ष दावी पेश गरेका थिए। उनलाई जनता समाजवादी पार्टीका 32 जना सदस्यको समर्थन रहेको भन्दै पार्टी अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोको हस्ताक्षर रहेको पत्र समेत प्राप्त भएको राष्ट्रपति कार्यालयले जनाएको छ। देउवाले पनि नेपाली कांग्रेसका 61 जना, नेकपा माओवादी केन्द्रका 49, जनता समाजवादी पार्टीका 12, नेकपा एमालेका 26 र दुर्गा पौडेल सहित 149 जनाको हस्ताक्षर पेश गर्दै प्रधानमन्त्रीको दावी गरेका थिए। राष्ट्रपति कार्यालयले दुवै तर्फबाट समर्थनकर्ता भनिएका सदस्य एक अर्कासँग दोहोरिएको, दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको र सम्बन्धित दलहरूको मान्यता नदिनु भन्दै पत्र पठाएकाले ओली र देउवा दुवैको दावी नपुग्ने निर्णय गरेको छ। एमालेबाट निर्वाचित सदस्यहरूका हकमा अर्को दलका उम्मेद्वारको पक्षमा हस्ताक्षर गरेका सदस्यलाई मान्यता नदिन अनुरोध गर्दै पार्टी अध्यक्ष तथा संसदीय दलका नेताबाट लिखित आएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै जनता समाजवादी पार्टीका तर्फबाट सदस्यहरूले पार्टीको आचरण र मर्यादा विपरीत हस्ताक्षर गरिएको बुझेकाले त्यसलाई अस्वीकृत गर्न अध्यक्ष ठाकुर र संसदीय दलका नेता महतोको हस्ताक्षर सहितको पत्र प्राप्त भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रुकमाङ्गत कटुवाललाई गृहमन्त्री बनाउन चाहेको चर्चा चुलिएको छ। कटुवाल प्रकरणका कारण प्रचण्डको पहिलो कार्यकाल सकिएको थियो। प्रचण्डले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाल परिवर्तन गर्ने दुस्साहस गरेका थिए। पशुपतिनाथको भट्ट पुजारी फेर्ने र कटुवाललाई परिवर्तन गर्ने विषय चर्किँदै जाँदा सत्ता साझेदार दल एमाले साथ छोडेपछि 280 दिन सत्ताको स्वाद चाखेर 2066 जेठ 11 गते प्रचण्डले प्रतिनिधि सभामा प्रधानमन्त्रीबाट हात धुनु परेको थियो। तत्कालीन सेनापति कटुवाललाई आफ्नो कार्यकाल थप्ने कटुवालको तीव्र इच्छा तत्कालीन प्रधानमन्त्री माधव नेपालका कारण तुइएको थियो। माधव नेपाललाई आफ्नो प्रधानमन्त्री बनाएको खुलेआम गफ दिन थालेपछि नेपाल कटुवालसँग चिडिएका थिए। कटुवाललाई गृहमन्त्री बनाएर प्रचण्ड विरोधी र राजावादीको मन जित्न सकिने ओलीको बुझाइरहेको छ। यता ईश्वर पोखरेलले गृहमन्त्रीको आश गरिरहेका छन्। कटुवाललाई गणतन्त्र विरोधी भनिएको र आरोप लाग्ने गरेको छ। अमेरिकाको भर्जिनियामा भएको एक कार्यक्रममा कटुवालले संघीयताका कारण देश टुक्रिने प्रतिक्रिया दिएका थिए। गणतन्त्र आउन नदिन रुकमाङ्गत कटुवालले भरमग्दर प्रयास गरेको नेपाली सेनाका पूर्व प्रधान सेनापति तुलबहादुर खड्काले बताएका छन्। खड्का भन्छन्, गणतन्त्र ल्याउन नदिने र दिन पनि नहुने कटुवालले के कति भूमिका खेल्ने भन्ने दुनियाँ सामु जग जाहेर रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच शुक्रबार राति भेटवार्ता सम्पन्न भएको छ। बालुवाटार निकट स्रोतका अनुसार प्रधान सेनापति थापा प्रधानमन्त्रीसँगको भेटपछि राति करिब 12:55 मा प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिएका थिए। भेटमा उनीहरूबीच भेट भएको पुष्टि भए पनि के विषयमा छलफल भयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। यसैबीच केपी शर्मा ओली नेतृत्वको सरकारले शुक्रबार मध्यरातमा गरेको प्रतिनिधि सभा विघटनको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेका छन्। त्यस लगत्तै बसेको मध्यरातमा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटन र कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटनको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीले चुनाव हुन सक्ने आधारहरू बालुवाटारबाट पेश गरेका थिए। कोभिडको बेला चुनाव वाञ्छनीय होइन, राष्ट्रपतिको समय एक दिन पनि एकछिन पनि यस्ता अनावश्यक काममा खर्च भइरहेको छ, ओलीले भनेका थिए। जे काममा लाग्नुपर्ने हो त्यसमा समय कटाएर यहाँ छौँ, राजनीति न अडिन सक्ने न अगाडि बढ्न सक्ने अवस्थामा आएको छ। मतदानका बेला दूरी कायम गरेर मास्क लगाएर भोट हाल्न सकिने ओलीको तर्क थियो। यसैगरी ओलीले अमेरिका, जापान र भारतमा पनि महामारीकै बीचमा निर्वाचन भएको उदाहरण प्रस्तुत गरेका थिए। मतदानमा आएर दूरी कायम गरेर मास्क लगाएर भोट हालेर जान सक्छन्। अमेरिका, जापान, भारतको पश्चिम बंगालमा पनि इलेक्सन भएको छ। ओलीले भने, चुनाव स्वेच्छाले मात्रै गर्ने होइन, चुनाव खास स्थितिमा हुन्छ, परिस्थितिले चुनाव निम्त्याउँछ। मैले भनेको समयमा भएको भए दूरी कायम गरेर भइसक्थ्यो। हाम्रोमा स्थानीय निर्वाचन त गर्नै पर्छ।
प्रधानमन्त्री ओली सरकारले यसअघि पनि गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेको थियो। प्रधानमन्त्रीको उक्त कदमलाई सर्वोच्च अदालतले बदर गरेपछि ओलीले संसदबाट विश्वासको मत समेत गुमाएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा विघटन गरेसँगै राजनीतिक दल लगायत विभिन्न क्षेत्रबाट यसको विरोध सुरु भएको छ। शुक्रबार मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। मध्यरातिदेखि नै सामाजिक सञ्जालमा विरोधका स्वर गुन्जिन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना महामारीका बेला मध्यावधि चुनावका लागि सरकारको तयारी महँगो पर्ने बताएका छन्। प्रवक्ता शर्माले ट्विटर मार्फत संविधानको सामूहिक बलात्कारको दुष्परिणाममा महँगो पर्ने पनि चेतावनी दिएका छन्। उनले लेखेका छन्, अहंकारको वृक्षमा विनाशको फल लाग्छ। सिंगो महाभारतको संक्षिप्त सार यही हो। बुझिराख्नु राष्ट्रपति महोदय र कमरेड प्रधानमन्त्रीज्यू, महाव्याधिका बेला मध्यावधिको रंगीन सपना महँगो पर्नेछ। त्यस्तै जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले यो मध्यावधि चुनाव नभएर संघीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्ने प्रपञ्च भएको भन्दै विरोधमा उत्रन आह्वान समेत गरेका छन्।